यहाँ चाहिँ आइज न छिटो। कस्तो जुत गर्ने आयो। देउ लाग्ला है।
देउ लाग्ला।
मगरको देउ लाग्ला है। किम्बु नआएको नचोरौँ नि। कति मिठो छ नि किम्बु। यस्तो राम्रो यस्तो भइरहेछ मौसम हाम्रोतिर चाहिँ गाइस। यस्तो भइरहेछ दिन। देख न देख न देख न, पानी पर्न आँटेको छ हाम्रोतिर। म चाहिँ बारीको बिचमा बसेर भिडियो बनाइरहेको छु। म चाहिँ सब्जीहरू हेर्न आएको थिएँ, कस्तो के छ सब्जीहरू, कतिको उयो भयो, हरियो परियो भनेर हेर्न आएको। हुँदैछ हरियो। अनि फेरि जमुना मगर युट्युब च्यानलमा हजुरहरूलाई नयाँ भिडियोमा स्वागत छ। अनि झोरले नमस्ते। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। म चाहिँ बारीमा आएर भिडियो बनाएको है, यो सागसब्जी हेर्न आएको अनि किम्बु हेर्न आएको। किम्बु यति मिठो छ नि गाइस, यति मिठो यति मिठो। अनि सब हजुर सन्चै आरामै हुनुहुन्छ होला होइन। यो आकाश धुमेको नि निकै भयो है। अनि हजुरकोतिर चाहिँ कतिको पानी पर्दैछ होला, असिना पानी। हाम्रोतिर चाहिँ पानी हावा हुन्डरी अलिअलि आएर पानी पर्दैछ। अनि यस्तै हो भिडियो, घरकै यसो हल्का भिडियो हानौँ न भनेर मैले चाहिँ भिडियो अन गरेको। अनि मेरो भिडियो चाहिँ यस्तै हो, हेरेर साथ दिनु होला। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। कतिचोटि भनिसकेँ होला होइन। भिडियो चाहिँ यस्तै छ होला, यस्तै आउँछ अझै भोलि, कहीँ गएको छैन होइन। अनि एउटा पुन्तुरे म सँगसँगै आएछ ओइ। अनि भिडियो चाहिँ हेर्नु होला, धेरै धेरै धेरैको भिडियोहरू लामो भिडियो चाहिँ हाल्दिनँ म, थोरै हाल्छु आज भिडियो है त। है बारीमा आएपछि किम्बु त खाएरै जानु पर्यो नि गाइस। बारीमा आएपछि त किम्बु नखाइकन त जानै मन लाग्दैन हौ घर त, के हो किन हो किन हो होइन। यो त अलिक कस्तो कस्तो छ, रातो पाएको छैन, यस्तो मिठो छ। तपाईँहरूतिर कता, तपाईँहरूतिर कुन कुन ठाउँमा पाउँछ यो किम्बु? यो झापामा हो, हाम्रोतिर पाउँछ। बारीमा आएपछि चाहिँ किम्बु नखाइकन म जाँदिनँ घर। किम्बु हेर्नु कस्तो मजा पाएछ, हेर भनेर यति मिठो, कस्तो मिठो। कस्तो बी पनि खाने बेला भएछ हेर्नु त। तपाईँहरूले यो बी खानुभएको छ छैन हौ साथीहरूले? यो बी चाहिँ यति मिठो हुन्छ, यति मिठो हुन्छ होइन। खाने बेला हुन आँटेको रहेछ। यस्तो छ, उता पनि फुलिरहेको छ, यहाँ त पनि छ।
भोलि चाहिँ टिप्नु पर्यो, अलिअलि रहेछ, टिपेर चाहिँ खानु पर्यो। आज चाहिँ भिडियो चाहिँ यस्तै हो है, घरमा बसेको हुन्छ भिडियो मेरो। कस्तो राम्रो फलिरहेको छ। यहाँ चाहिँ यता आइज न। दुध, हामी त बाख्राको दुध खाइन्छ है, बाख्राको दुध। गाई पाल्न सकिँदैन, बाख्राको दुध। दिदी ए यहाँको आउनु छोडेको, यहाँको मात्रै कान्छीको। अनि दुध उयो भएको छ नि त। अनि भयो। दुध कस्तो हो? दुध त थोरै भयो। पुकुली मिनी मिनी, ओइ ओइ मिनी मिनी, कहाँ कसलाई हेर्दैछ यसले? कुखुराको चल्ला हेरिरहेछ। आज चाहिँ घरमै बसाइ भयो भाइ। अनि हेर्नु त मौसम पनि यति राम्रो छ, पानी परेर वाक्क वाक्क दिइरहेको छ। मेरो कपाल खाँदैछस् कुन्टी। अनि हामी चाहिँ, म चाहिँ चारो सारो पकाएर यसो हल्का आराम गरेको। अनि यो चाहिँ आउँछ जहिले यसरी यहाँ बाहिर बस्यो भने चाहिँ यसले यहीँ आएर बस्छ मान्छेसँग, होइन? अनि यो मान्छे यहाँ ढल्किनु हुँदैन, बाहिर आएर ब्रेन्चीमा आएर बस्छ यहीँ उसको। आज चाहिँ भिडियो यस्तै हो, पानी पर्नु खोजिरहेछ यता। त्यो चाहिँ मौसम चाहिँ एकदम कालो मैलो भइरहेछ। पानी चाहिँ 2-3 दिन भयो पानी पर्न खोजेको, पानी पनि पर्दैछ। बेलुका बेलुका सिरिम सिरिम निरी सिरिम नि कान्छु। ऊ हेर न, ऊ आच्छै आया। अनि आज चाहिँ भिडियो यस्तो थोरै हाल्यौँ भनेर। अनि भिडियो चाहिँ कस्तो हुन्छ, जहिले यस्तै हो भिडियो हाम्रो। हाम्रो भिडियो यस्तै नै हो। सुँगुर पाल्नु भयो, झ्याउ चारो खोज ले का पका। गाइस, यस्तै छ जिन्दगी, गाउँलेको जीवन भन्। ए चारो लाग्यो। अब
आज चाहिँ भिडियो मेरो यति नै भनेर मैले चाहिँ अब खाना पकाउने बेला पनि भयो। मेरो भिडियो चाहिँ यस्तै हो होइन। अनि हजुरहरू चाहिँ मेरो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। अनि आज चाहिँ म खाना पकाउने बेला भयो। अनि अब भिडियो चाहिँ म यति नै भनेर सबैजनालाई बिदा माग्दैछु। नयाँ नयाँ भिडियोमा भेट हुनुपर्छ साथीहरू। अहिले चाहिँ म बिदा माग्छु सबैजनालाई भनेर, अनि नयाँ भिडियोमा फेरि भेट होला सबैजनालाई भनेर म यति नै भनेर बिदा माग्छु। Bye bye.